र लालीगुराँस युवा क्लब रुमो दुवै टिमलाई हामी अग्रिम जितको शुभकामना दिन चाहन्छौँ।
यतापट्टि एक नम्बर छ है बहिनी। यो के यो लिप्टर, यो लिप्टर के यो?
हुन त खेल हो, खेलमा हारजित भइहाल्छ र हामी
हो र 5 हो।
फाइनल गेम सुरु भएर चाहिँ अब
यो दुवै खेललाई हामी जित भन्छौँ कि दुवै टिम जेठ 10 मेला 2082 को विजेता तथा उपविजेता टिम हुनेछ र हामी यो खेल साँच्चीकै सभ्य अनि भव्य ढङ्गले अनि अनुशासित ढङ्गले खेल्नुहुनेछ भन्ने हामी लिइरहेका छौँ।
होइन यो अनि आरामै भएको हो। मान्छे त यहाँ सबै होइन वान टू हान्थ्यो नि बहिनी, हेर अब यहाँ काम उतापट्टि कहाँ चाहिँ हो बाहिर हान्ने।
यो खेल फाइनल खेल भएको हुँदा हामी जेठ 10 मेला 2082 का
म फेरि तालीमा हाने है,
सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि अर्थात् सबैजनालाई हामी लाइन अप भइसकेपछि खेलाडीको हौसलाको लागि हामी उहाँहरूलाई खेलाडीसँग हौसला तथा परिचयका लागि हामी
तालीमा हाने। त्यो बोसा भयो एकछिन बोला बोसा झन् के बोसा यिनी
यता नहल्लाउनु है।
फुटाउनेछौँ। इम्पायर महोदयलाई यो कुरा पनि जानकारी गराउनेछौँ।
मौरी लाने भन्ने हो।
हामी एउटा सानो सहयोगको सूचना भन्न गइरहेका छौँ। मालिका गाउँपालिका वडा नम्बर 2 जेम निवासी भाइ कमल पटेल विगत केही वर्षदेखि ब्लड क्यान्सर ग्रस्त भई काठमाडौँमा उपचार गराउँदै आएको र जसमा यही मेलाको अवसरमा यस दिपज्योति युथ क्लबका भूपू क्लब अध्यक्ष ईश्वर पुन अनि भाइ चिरन पुनले कोरियामा रहँदै गर्दाखेरि नगद रु 15,000 15,000 गरी नगद रु 30,000 ब्लड क्यान्सर पीडित भाइ कमल पटेललाई उहाँले सहयोग गर्नुभएको छ र उहाँहरूको यो सहयोगको लागि हामीले क्लबको तर्फबाट, सिङ्गो मालिका गाउँपालिका वडा नम्बर 2 को तर्फबाट एकचोटि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र सबैजनाले सहयोगको लागि कृपया ताली बजाइदिनु होला एकचोटि र भाइ कमल पटेलको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ।
मेरोमा
हामीले ब्लड क्यान्सर पीडित भाइ कमल पटेलका अभिभावक बाआमा आउनुभएको छ भने स्टेजमा नगद रु यो जो कोरियामा रहेर यस क्लबका भूपू अध्यक्ष ईश्वर पुन र भाइ चिरन पुनबाट नगद रु 15-15 हजार गरी नगद रु 30,000 पठाउनु भयो, सहयोग गर्नुभएकोले यो नगद हस्तान्तरण हुने कार्यक्रम भएकोले उहाँको परिवारजनलाई स्टेजमा आमन्त्रण गरिएको छ। कमल पटेलको भाइ, कमल पटेलको अभिभावक बाबा आमा आउनुभएको छ भने
पहिला नियम हो कि त्यो बल खेल्दै चिनी आउँदै खै बोले हो।
ईश्वर पुन र चिरन पुन भाइबाट नगद रु 30,000
ए पहिला कसलाई बोलेछ है ईश्वर त्यो रुन्छ बाबु के दिदीले के नि बहिनी
क्यान्सर पीडित भाइ कमल पटेलको उपचारको लागि सहयोग गर्नुभएको छ।
बोस आउन हो साह्रै भुट यार।
हामी दर्शक महानुभावहरू, जेठ 10 मेला 2082 को यो फाइनल खेल जनकल्याण युवा क्लब निस्कुट भर्सेस लालीगुराँस युवा क्लब रुमो बीच हुन लागिरहेको छ।
धेरैवटा घाँटीमा हान।
हामी रेफ्री महोदयलाई यो खेल परिचयबाट र खेलाडीलाई हौसलाको लागि हाम्रा यस जेठ 10 मेला 2082 का प्रमुख अतिथि, विशिष्ट अतिथि र क्लब प्रतिनिधिबाट हौसलादाता परिचय कार्यक्रम रहेको हुँदा त्यसै अनुसार यो खेललाई सुरुवात गर्ने हामी जमर्को गरिरहेका छौँ।
के भयो नि?
हामी कमल पटेलको आमा स्टेजमा आइसक्नु भएको छ। हामी चिरन पुनको दिदी छमया पुनलाई हामी यो नगद हस्तान्तरण कार्यक्रममा सहभागीको लागि हामी अनुरोध गर्दछौँ।
विष्णु छेत्री,
चिरन पुनका दिदी
अशोक।
छमया पुन, तपाईँलाई हामी स्टेजमा आमन्त्रण गरिएको छ, जो हाम्रो क्यान्सर पीडित भाइ कमल पटेलको सहयोगको लागि अस्ट्रेलियामा आफ्नो कार्यक्षेत्र गर्दै आउनुभएका यस क्लबका भूप अध्यक्ष भाइ ईश्वर पुन र भाइ चिरन पुनले नगद रु 15-15 हजार गरेर 30,000 कमल पटेलको लागि सहयोग गर्नुभएको छ। र यो नगद हस्तान्तरणको लागि ईश्वर पुनको परिवारजन आइसक्नु भएको छ र चिरन पुनको परिवारजनबाट छमया पुनलाई हामीले स्टेजमा आमन्त्रण गरिएको छ र यो नगद हस्तान्तरणमा सहभागी भइदिनु हुन अनुरोध गर्दछौँ।
विष्णु सेठ।
छमया पुन, चिरन पुन भाइको दिदी छमया पुन कहाँ हुनुहुन्छ? यो हाम्रो माइक्रोफोनको आवाजलाई सुन्नुभएको छ भने तपाईँ ढिलो नगरिकन स्टेजमा उपस्थितिको लागि हामी अनुरोध गर्दछौँ।
गेम एकदमै घम्सा घम्सी हुन्छ, स्किप नगरिकन हेर्नु होला भिडियो।
छमया नभए बहिनी दिपा पुनलाई हामी यहाँसम्म बोलाउँछौँ। दिपा पुनलाई यो नगद हस्तान्तरण कार्यक्रममा क्लबका प्रतिनिधि अनि प्रमुख अतिथिबाट यो नगद हस्तान्तरणको लागि हामी अनुरोध गर्दछौँ र भाइ कमल पटेलको शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्दछौँ।
सन्दीप,
अबै।
दर्शक महानुभावहरू, हामी यो सानो एउटा नगद हस्तान्तरण कार्यक्रमपछि यो खेल सुरुवात गर्ने हामी जानकारी गराउनेछौँ।
विष्णु छेत्री।
हामी दर्शक महानुभावहरू केही समय हामी धैर्य गरौँ। अब यो खेल तत्कालै सुरुवात हुनेछ र हामी ब्लड क्यान्सर पीडित कमल पटेल भाइको सहयोगको लागि अस्ट्रेलियामा रहँदै आउनुभएका यस क्लबका भूप अध्यक्ष भाइ ईश्वर पुनले नगद रु 15,000 र चिरन पुन भाइबाट नगद रु 15,000 गरी 30,000 भाइको उत्तरोत्तर प्रगतिको कामनासहित यो सहयोग गर्नुभएको छ।
सो हेर्न सक्नुहुन्छ।
दानीलाई कहिल्यै पनि हानि हुँदैन भन्ने जुन एउटा उखान छ, साँच्चीकै दुःख पीडामा समस्यामा परेकाहरूलाई हामी सबैले
ओ फाल्यो बल त। ओ ओ
यिनी भयो केटाहरू हुन्छ खतरा खेलाडी भविष्य। मार्छ यिनीले त।
ओ
अन्त बत्ती इटनले हो। ए त्यसलाई जसो गर्नु।
हामी ब्लड क्यान्सर पीडित भाइ कमल पटेललाई यो नगद हस्तान्तरण कार्यक्रममा यस क्लबका प्रतिनिधि तथा यस मेलाका प्रमुख अतिथि र सहयोग गर्नुहुने परिवार जनबाट कमल पटेलका आमालाई यो नगद हस्तान्तरणको लागि हामी अनुरोध गर्दछौँ।
ओइ मा
जुन दुईजना भाइहरूले ईश्वर पुन र चिरन पुनले नगद रु 15,000 15,000 गरेर 30,000 जो कमल पटेल भाइको उपचारको लागि जुन नगद सहयोग गर्नुभएको छ, यो हस्तान्तरण गरिदिनु हुन म ईश्वर पुन र चिरन पुनको परिवारजन र क्लबको प्रतिनिधि तथा यस कार्यक्रमका प्रमुख अतिथि मालिका गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष उदय कुमार बुढाथोकी नगद हस्तान्तरण कार्यक्रममा सरिक हुनुहुन्छ र यो नगद हस्तान्तरण गरिदिनु हुन हामी अनुरोध गर्दछौँ।
ऊ छ। ए अहिले
ओइ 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 के गर्छ है?
अल गरेन भने त्यो सम्मान त
दर्शक महानुभावहरू, हामी यो सानो जुन सहयोग रकम हस्तान्तरण कार्यक्रममा लागिरहेका छौँ र हामी देखिरहेका छौँ ईश्वर पुन र चिरन पुन भाइको अभिभावक तथा स्वयं ब्लड क्यान्सर पीडित कमल पटेल भाइ हामी सामु स्वयं उपस्थित हुनुभएको छ।
पानी खासै आलो जस्तो
भाइको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। उहाँ ब्लड क्यान्सर रोगबाट जो सङ्घर्ष गरिरहनु भएको छ, हामी उहाँलाई शीघ्र स्वास्थ्यको लाभको कामना
कोही सन्चो हुन्छ कोही सन्चो हुन्न के।
कसलाई र कसलाई बार
गर्छौँ र यो भाइको स्वास्थ्य
कमललाई के
कहाँको?
उपचारको लागि नगद 30,000 भाइ ईश्वर पुन र चिरन पुनबाट
जेमा कमल है
ए ए अँ
जो सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद र यो नगद हस्तान्तरण कार्यक्रममा सहभागी हुने सबैजनालाई धन्यवाद र उहाँको भाइको स्वास्थ्य लाभको कामना, सहयोगदाताको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। र हामी अब हाम्रा रेफ्री महोदयलाई जेठ दशमलव 2082 को पुरुष भलिबलको फाइनल खेल सुचारूको लागि हामी अनुरोध गर्दछौँ।
तल त नजरै नहुने जस्तो भयो त यहाँ भित्र पार्थ्यो। गोल हान्ने बेला हो।
दर्शक महानुभावहरू, केही समयपछि नै यो खेल सुरु हुनेछ। हामी देखिरहेका छौँ हजारौँ दर्शकहरूको सामु यो जेठ दशमलव 2082 को पुरुष भलिबलको फाइनल खेल लालीगुराँस युवा क्लब रुमा भर्सेस थेला कल्याण युवा क्लब निस्कोट बिच हुन लागिरहेको छ। साँच्चीकै यो खेल फाइनल खेल जस्तै हुनेछ र हामी
के र टाउकोमा हानेर
यस क्लबका प्रतिनिधि, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई पनि हाम्रो यो फाइनल खेलमा प्रवेश टिमलाई हौसलाको लागि तथा परिचयको लागि हामी सहभागी गराउने छौँ र यसै
ए फाइनलमा त के र यस्तो पन्जेरी त।
कार्य सरिक भइदिनु होला भन्ने हामी आशा लिन्छौँ।
एउटा मान्छे
हामी सर्वप्रथम
दिली बसेको छ के सोनु भने छन्
यो खेललाई हामी हाम्रा रेफ्री महोदयको परिचयबाट सुरु गर्न गइरहेका छौँ। सबैजनाले उहाँहरूको स्वागतको लागि ताली बजाइदिनु होला। र मेन इम्पायरमा भाइ अमर पुन तालीले स्वागत गरिदिनु होला। अनि सहायक इम्पायरमा तारामान रोका, एकचोटि जोरदार ताली लगाइदिनु होला उहाँलाई।
हात गाना पुरो बनायो ठ्याक्क लेब्रे लेब्रे भेट भएको थियो झन्। भेट हुने थियो त फेरि। फेरि आउने ठप्पर। फेरि मारी भाइलाई सर्भिस गरेर मुखमा हाल्यो।
हामीले खेलाडी साथीहरूको पनि परिचय कार्यक्रममा जोड्न गइरहेका छौँ।
यो पछाडिको
विभिन्न टिमलाई
हो के? ए वैज्ञानिक छोरा न
पछि पार्दै आफूलाई फाइनल प्रवेश गराउने टिम,
यो त किङ हो। यो त किङ हो।
दुवै टिमलाई हामी अग्रिम शुभकामना दिन चाहन्छौँ।
जाएन भनेको फेरि
लालीगुराँस जनकल्याणलाई
मेसेन्जर होइन।
हामी
बोल्नै हुँदैन हो अन्त।
हाम्रो सानो एउटा यो खेल हुनुभन्दा अगाडि छोटो नृत्य भएको हुँदा हामी नृत्य प्रस्तुत गर्न गइरहेका छौँ।
यो नगरौँ त।
अब कराइदेऊ त अब साह्रो साह्रो।
पानी हान्छ नि त। मुख होटीले च्याप्पो समातिदिन्छ, गायब गरिहाल नि।
हामीले यो नृत्यलाई बिचमा जोड्ने जमर्को गर्दै वेटिङ गरिदिनु होला प्लिज, हामी सरी भन्न चाहन्छौँ। र हामी यो फोटो सेसनपछि हामीले
फोटो खिच्दैछन् है अगाडि।
परिचयको खण्डलाई हामी जोड्नेछौँ। दर्शक महानुभावहरू, खेलाडी मित्रहरू, यहाँ हजारौँ दर्शकहरू तपाईँहरू सामु नजरअन्दाज गर्नुभएको छ। हजारौँ दर्शकहरूको मन जितेर यो खेल खेल्नुहुनेछ भन्ने हामी आशा लिएका छौँ। तपाईँहरू हरेक क्षेत्रमा खेलिसक्नु भएको छ। खेल अनि खेलाडी हामी धेरै कुराहरू बोल्नु पर्दैन होला सायद। तपाईँहरूले खेल र खेलाडीको जुन एउटा परिधिभित्र रहेर यो खेल खेल्नुहुनेछ भन्ने हामी आशा गर्दछौँ। र अब हामी यो खेललाई परिचय गर्न गइरहेका छौँ हाम्रा खेलाडी साथीहरूको। लालीगुराँस युवा क्लब रुमको तर्फबाट हामी अगाडि बढ्दैछौँ र लालीगुराँस युवा क्लब रुमका टिम क्याप्टेन विकास पटेल अनि मेम्बर अशोक श्रेष्ठ, अशोक खत्री, सन्तोष विके, विष्णु छेत्री, सुपेन्द्र परियार, थाम दर्जी, भीम अर्मेल, बद्री नगरकोटी भने यो टिमलाई team coach Krishna Roka, team assistant coach Jhalak Armel, team manager Bhagat Roka, team assistant manager Sagar Patel, सबैजनालाई धन्यवाद ज्ञापन गर्दै अब हामी फाइनल प्रवेश टिम जनकल्याण युवा क्लब निस्कोतर्फ जाँदैछौँ। हामी टिम क्याप्टेन सुभाष कुनवार, सन्दीप बोहरा, सुशील खड्का,
उहाँहरू बोल्छ नि।
अमृत हेमन, प्रेम विके, सन्तोष श्रेष्ठ, सुजन बर्देवा, निकेश पुन, विक्रम विक, याम विके र कुशल खत्री र टिम कोच सूर्य किरण पुन र टिम म्यानेजर निरज पुन, सबैजनालाई एकचोटि सबै दर्शक महानुभावहरूले तालीमा जोरदार स्वागत गरिदिन अनुरोध गर्दछु। प्लिज ताली बजाइदिनु एकचोटि जोरदार। धेरै धेरै धन्यवाद। र यो खेलमा लाइन म्याचको लागि भाइ तिलक पटेल र लाइन म्याचको लागि भाइ नवीन पुन
ल है अब गेम सुरु हुँदैछ।
भने स्कोरमा लक्की पटेल भाइलाई हामी स्कोरिङ बोर्डको जिम्मा दिएका छौँ। र रेफ्री इम्पायर अब हामी यो खेललाई एकदमै सभ्य अनि भव्य तरिकाले सुचारू गरिदिन सञ्चालनको लागि हामी अनुरोध गर्दछौँ।
दर्शक महानुभावहरू, जेठ दश मेला 2082 को आजको मुख्य आकर्षणको विषय भनेको यही खेल हो।
तल्लो हेर्न सक्नुहुन्छ
यो खेल हामी विभिन्न प्रदेशहरूमा खेलेका प्रदेश स्तरीय खेलाडीहरू दुवै टिममा हामी देखिरहेका छौँ। साँच्चीकै यो खेललाई एकदमै अनुशासित ढङ्गले, सभ्य र भव्य ढङ्गले खेल्ने हुनेछ भन्ने हामी आशा लिएका छौँ। खेल सुरु भइसकेको छ र भली गर्ने मौका लालीगुराँसबाट। जाली कसिलो पुग्यो, जसको फाइदा लालीगुराँस लिमालाई। नम्बर 1 लभ। उत्कृष्ट साथ, राम्रो ब्लक। दर्शक महानुभावहरू, यही हो जेठ दश मेला 2082 को मुख्य यो खेल, यो फाइनल खेल देखिरहेका छौँ। दुवै टिम एकदमै धेरै राम्रो सर्भ प्रहार गर्दै लालीगुराँसले बल आफ्नो हातमा लिन सफल।
उत्कृष्ट स्पाइक।
नम्बर 2-1। राम्रो भली, राम्रो पास, राम्रो सर्भ प्रहार गर्दै जनकल्याण स्कुलले पनि बल आफ्नो हातमा लिन सफल। नम्बर 2 is 2 बराबर। जनकल्याणबाट भएर आउट, जसको फाइदा लालीगुराँसलाई। नम्बर 3-2।
त मिल्न क्या त यार, त्यहाँ के गरेर यस्तो मिलेर बस्नु न, अलि मिलेर बस्नु न। खुट्टा सिधा तल फाल्नु त बल्ल हुन्छ।
मान्छे
अँ त्यसो गर्नु।
आफैले खरट्याउ तिमीहरू गरेको र पछि गर्न पनि
राम्रो सर्भ, राम्रो डिफेन्स। दर्शक महानुभावहरू, राम्रो सर्भ प्रहार गर्दै जनकल्याण स्कुलले बल आफ्नो हातमा लिन सफल। नम्बर 3-4, 1 point over.
3 बराबर है अहिलेसम्म नम्बर।
धेरै राम्रो चल्ने गर्दै लालीगुराँसले बल आफ्नो हातमा लिन सफल। नम्बर 5-3।
म त
राम्रो सर्भ, राम्रो डिफेन्स, राम्रो डिफेन्स, राम्रो सर्भ,
उत्कृष्ट स्पाइक विष्णु छेत्रीबाट ब्लक आउट।
राम्रो सर्भ प्रहार गर्दै लालीगुराँसले बल आफ्नो हातमा लिन सफल। नम्बर 6-3, हाफ पोइन्ट ओभर।
6-3।
राम्रो चल्ने, राम्रो डिफेन्स।
उत्कृष्ट स्पाइक विष्णु छेत्रीबाट समता गरेर हेर्न सक्नुहुन्छ।
7-3।
है कति कराउँछ र के।
साँच्चीकै दर्शकवृन्द, यो खेल खेल जस्तै भइरहेको छ, हुनेछ। राम्रो सर्भ, राम्रो ब्लक, राम्रो डिफेन्स, धेरै राम्रो सर्भ। प्लिज हाम्रो खेल अगाडि बढिरहेको छ। नम्बर 4-7 बल आउट, जसको फाइदा लालीगुराँसलाई। नम्बर 8-4।
विष्णु छेत्री सर्भिसमा।
धेरै राम्रो प्रहार लालीगुराँसबाट। नम्बर 9-4। हामी देखिरहेका छौँ हजारौँ दर्शकहरू साँच्चीकै एकदमै मनोरञ्जन लिइरहनु भएको छ, खुसी हुनुभएको छ, हुनु पनि पर्छ। हामी यही खेल हेर्नलाई यहाँ उपस्थित भएका छौँ सबैजना।
गेम एकदमै घम्सा घम्सी भइरहेछ है। Laligurans youth club Ruma versus Janakalyan youth club Niskot.
जित्छ।
दर्शक महानुभावहरू, नम्बर 6-10 बलको तालमेल मिलेन, जसको फाइदा जनकल्याण निस्कोटलाई। नम्बर 7-10 बल क्रस हुन सकेन, जसको फाइदा जनकल्याण निस्कोटलाई। Number 8-10 technical time out लालीगुराँसबाट।
ए नम्बर चान दिन अन्त किन हुटिन दिन खेरन पर आन हुटिन गर्छ खेल्ने आन सो
सुटमा बसेको।
Technical time out. Number 8-10 बल क्रस हुन सकेन, जसको फाइदा जनकल्याणलाई। नम्बर 9-10 1 पोइन्ट ओभर।
अझ जित्न लागेको छु नि त बिगार झन्।
11-9
नम्बर आँदा नि खेल्नु
घम्सा घम्सी, जसको फाइदा लालीगुराँसलाई। नम्बर 12-9 3 पोइन्ट ओभर। राम्रो टेक्निक सर्ट, जसको फाइदा जनकल्याण निस्कोटलाई। नम्बर 10-12 राम्रो सर्ट प्रहार गर्दै लालीगुराँसले बल आफ्नो हातमा लिन सफल। नम्बर 13-10। राम्रो सर्ट प्रहार, बल जनकल्याणको हातमा नम्बर 11-13।
नम्बर के भयो? जम्मै खेल्ने।
राम्रो टेक्निक सर्ट जसको फाइदा लालीगुराँस रुमालाई नम्बर 14-11। राम्रो सर्ट, राम्रो प्रयास थियो तर असफल, जसको फाइदा निजकोटलाई नम्बर 12-14, 2 पोइन्ट ओभर। घम्सा घम्सी जसको फाइदा जनकल्याणलाई नम्बर 13-14। धेरै राम्रो सर्ट जर्सी नम्बर 5बाट उत्कृष्ट सर्ट लालीगुराँसबाट नम्बर 15-13।
जम्मै रुमको त्यो हो त, त्यसै कुरा गरेको।
धेरै राम्रो सर्ट प्रहार जनकल्याणबाट नम्बर 14-15।
तातेको छ दुवै टिम। त्यो हात केलाई त्यसरी राखेको
साँच्चीकै यो खेल फाइनल खेल हुन पनि पर्छ यति घम्साघम्सी। नम्बर 15 बराबर, समान खेल समान अङ्क।
15-15 बराबर गरेर छ कि
राम्रो सर्ट, राम्रो डिफेन्स,
बनाउँछ।
जाली क्रस हुन पुग्यो जसको फाइदा जनकल्याण स्कोरलाई 16-15, 1 पोइन्ट ओभर।
पार्दै।
राम्रो सर्ट प्रहार लालीगुराँसबाट 16 बराबर, नम्बर दुवै टिमको 16-16।
उत्कृष्ट स्पाइक। गेम एकदमै घम्सा घम्सी भइरहेछ है। ओ भली आउट, जसको फाइदा रुमलाई आफ्नै।
राम्रो सर्ट प्रहार गर्नुभएको थियो तर बल कोर्टभन्दा बाहिर हुन पुग्यो जसको फाइदा लालीगुराँसलाई नम्बर 17-16।
ओ भली जालीमा
भली क्रस हुन सकेन जसको फाइदा जनकल्याण स्कोरलाई नम्बर 17 इन्च। राम्रो सर्ट, राम्रो डिफेन्स, धेरै राम्रो सर्ट,
टाउकोमा हान्नु नि।
राम्रो हेरिरहेका छौँ घर एकदमै घम्साघम्सी। नम्बर 18-17।
यिनीहरू हान्नु हान्नु पर्छ कि
राम्रो सर्ट, राम्रो ब्लक, राम्रो डिफेन्स। भाइहरू टाढा बस्ने होला, सानो भाइ बहिनीहरू।
बल हावामा नाचिरहेछ है।
मौसमको गडबडीको कारण हाम्रो खेल मैदान अलि चिप्लो हुन पुगेको छ, असहज भइदियो। बल नम्बर 19-17।
भोलि आउट, जसको फाइदा लालीगुराँसलाई नम्बर 18-19।
18-19, रुमो 18 भने निस्कुट 19।
अब बुढीहरूलाई नि हेर्न मन लागेको थियो।
बल कोर्टभन्दा बाहिरमा पुग्यो, जसको फाइदा लालीगुराँसलाई नम्बर 19 बराबर।
समान खेल समान अङ्क।
हजुर।
टेक्निक सर्ट, जसको फाइदा लालीगुराँसलाई नम्बर 20-19। जनकल्याणबाट technical time out,
गेम एकदमै घम्सा घम्सी भइरहेछ है।
अहिले बेलुका ललितसितै सल्लाह गर्नु न मामा, बेलुका फोन गर्छु है म। हजुर। ए सल्लाह गर्नु ल ल।
technical time off number 20-19। राम्रो सर्ट प्रहार नम्बर 20 बराबर, समान खेल समान अङ्क। भोलि आउट, जसको फाइदा लालीगुराँसलाई नम्बर 21-20।
सर्भिसै सर्भिस नम्बरले हेर्न केही
राम्रो सर्ट राम्रो ब्लक, जसको फाइदा लालीगुराँसलाई नम्बर 22-20। बल क्रस हुन सकेन, जसको फाइदा जनकल्याण निस्कुटलाई 21-22। राम्रो सर्ट लालीगुराँसले 22मा थप्दै 23 अङ्क लिन सफल, नम्बर 23-21।
जित्छ। रुमले जित्छ होला।
धेरै राम्रो सर्ट जर्सी नम्बर 3बाट एकदमै राम्रो सर्ट प्रहार गर्दै निस्कुटले 22 लिन सफल भने लालीगुराँसको 23, 22-23।
भात पानी त बराबर हुनु नि।
राम्रो सर्ट राम्रो डिफेन्स, धेरै राम्रो सर्ट प्रहार गर्दै जनकल्याणले पनि 23 लिन सफल, नम्बर 23 बराबर, 23 बराबर। राम्रो सर्ट राम्रो ब्लक राम्रो डिफेन्स, राम्रो सर्ट राम्रो ब्लक, लालीगुराँसले 24 लिन सफल भने जनकल्याणको 23, 24-23।
उता त्यो
बल बाहिरमा पुग्यो, जसको फाइदा निस्कुटलाई 24 बराबर।
24 बराबरै एकदम म्याच एकदम घम्सा घम्सी भइरहेछ।
राम्रो सर्ट, नम्बर 25-24। दर्शक महानुभाव, खेल एकदमै प्रतिस्पर्धा रहेको छ।
25-24। गेम एकदमै घम्सा घम्सी भइरहेछ अहिलेसम्म चाहिँ।
राम्रो सर्ट, राम्रो डिफेन्स। दर्शक महानुभावहरू, 24का विरुद्ध 26 अङ्क ल्याउँदै लालीगुराँस रुमले यो पहिलो सेट आफ्नो हातमा लिन सफल भएको छ।
24का विरुद्ध 26 अङ्क लिई रुमले आफ्नो एक सेट आफ्नो आफ्नो खाता सफल पारिसकेको छ।
भने अब दोस्रो सेटको लागि घम्सा घम्सी हुने हामी जानकारी गराउँदछौँ।
सो समर्थकहरू हेर्न सक्नुहुन्छ, रुमका समर्थकहरू छ।
खेल हो, जित हार भइहाल्छ, तर हामीलाई दर्शकलाई हुनुपर्ने खेल भइरहेको छ यो साँच्चीकै खेल।
ओइ
राम्रो सर्ट, राम्रो डिफेन्स, राम्रो डिफेन्स, धेरै राम्रो टेक्निक बल, बल निस्कितको हातमा। नम्बर 16-15।
यता
टाइम मिलिएन, जसको फाइदा जनकल्याण स्कुललाई नम्बर 17-15, 2 point over.
चिन्न पर्छ मलाई
धेरै राम्रो 17, लालीगुराँस रुम 16 भने जनकल्याण स्कुल 17।
यस्तो होइन र, यस्तो हानेको छ त।
चिन हान चाहिँ
मिल्छ चाहिँ दुइटै उस्ती उस्ती छ।
बल जनकल्याणको हातमा नम्बर 18-16, 2 point over. राम्रो सर्ट, राम्रो डिफेन्स, धेरै राम्रो सत्कार
उत्कृष्ट स्पाइक स्कोरबाट
जर्सी नम्बर 3बाट। नम्बर 19-16, टेक्निकल टाइम आउट लालीगुराँस। साँच्चीकै खेल एकदमै घम्सा घम्सी भइरहेको छ। फाइनल म्याच हुनु पनि पर्छ यतिको। टाइम अफ। स्कोरिङ बोर्ड अनुसार नम्बर 19-16। धेरै राम्रो टेक्निक सर्ट, तर जाली क्रस हुन पुग्यो, जसको फाइदा जनकल्याणलाई नम्बर 20-16, 4 point over. राम्रो सर्ट, राम्रो डिफेन्स, राम्रो सर्ट, राम्रो ब्लक, जसको फाइदा लालीगुराँसलाई नम्बर 17-20।
के नै।
बल जनकल्याणको हातमा नम्बर 21-17।
निस्कुट 21 भने रुमो 17, 21-17।
बल क्रस हुन सकेन, जसको फाइदा जनकल्याण निस्कुटलाई नम्बर 22-17।
जालीमा।
हातको मान्छे, हातको मान्छे हेर न, हात पनि मान्छे हेर न, हातको मान्छे।
टेक्निक सर्भ बल लालीगुराँसको हातमा नम्बर 18-22।
19 22 18 हो र। बल्ल हेर्न यही चाहिँ ल अब मिलाएर
बलको तालमेल मिल्न सकेन, जसको फाइदा जनकल्याणलाई नम्बर 23-18।
डी चाहिँ त हान्नु
राम्रो सर्भ प्रहार लालीगुराँसबाट नम्बर 19-23।
चेन हान चेन चेन
राम्रो सर्भ जर्सी नम्बर 4बाट 24-19। जनकल्याण निस्कुटको 24 रहेको छ भने लालीगुराँसको 19, 24-19।
चेन हान्नु।
राम्रो सर्भ बल लालीगुराँसको हातमा नम्बर 20-24। राम्रो सर्भ प्रहार गर्दै 20का विरुद्ध 25 अङ्क ल्याउँदै यो फाइनल म्याचको दोस्रो सेट जनकल्याण निस्कुटले हात पार्न सफल भएको छ।
आयो फेरि जन्म
दर्शक महानुभावहरू, दुवै टिमको एक एक सेट भएको हामी जानकारी गराउन छौँ। अझै हामीसँग 3वटा सेट बाँकी रहेको पनि जानकारी गराउन छौँ।
आज त खेल्न चाहिँ के है मान्छे तिनी भयो एउटामा हो हामी
साँच्चीकै यो फाइनल खेल त्यत्तिकै प्रतिस्पर्धा रहेको छ।
चस्मा
हामी देखिरहेका छौँ यो फाइनल म्याचमा दुवै टिमले एक एक सेट हात पारिसक्नु भएको छ भने अब तेस्रो सेटको लागि खेल हुने हामी जानकारी गराइरहेका छौँ।
धेरै
के भन्छ बल खेल्ने भन्छ क्या, बल खेल्ने होर्डिङ गर्ने।
थोरै हामीलाई मौसमले भिजाइरहेको छ, तर हाम्रो खेलदेखि पक्कै डराउँछ यो मौसम पनि भन्ने हामीलाई लागिरहेको छ। यो खेलले कुनै त्यस्तो मौसम आँधी हुरी बतासलाई पनि रोक्नेवाला छैन कि यति खेल रोचक अनि प्रतिस्पर्धा रहेको छ कि दुवै टिम त्यत्तिकै सशक्त ढङ्गले अगाडि बढिरहनु भएको छ। हामी भन्न सक्दैनौँ यो खेलको विजेता को उपविजेता हुने हो। यहाँ खेल अनि अङ्क पनि समान रहेको छ, एक एक सेट। हामी जेठ 10 2082को यो पुरुष भलिबलको विजेता टिमले ट्रफीसहित नगद रु 1,05,000 पुरस्कार हात पार्ने हामी घोषणा गर्दछौँ।
त्यस्तो सेक्री बसाइ लास्ट यार।
अब हामी तेस्रो सेटको लागि यो खेल हुन लागिरहेको छ। लालीगुराँस रुमले एक सेट भने जनकल्याण स्कुलले एक सेट।
एक एक सेट बराबरी भएको छ है।
होइन, एकछिन खुट्टा पातेर म त बस्छु भन्नु।
राम्रो साथ हाम्रो रुमक राम्रो डिफेन्स,
उत्कृष्ट स्पाइक रुमबाट,
धेरै राम्रो साथ। नम्बर 1 लभ,
म आएको हुँदा आइसक्यो।
राम्रो साथ, राम्रो डिफेन्स।
सिधै होम बनाइसकेको।
दुवै टिमको नम्बर 1 बराबर, समान सेट, समान खेल, समान अङ्क। राम्रो सेट, राम्रो डिफेन्स तर बल बाहिर पुग्यो, जसको फाइदा लालीगुराँसलाई नम्बर 2-1।
उत्कृष्ट स्पाइक।
बल क्रस हुन सकेन, दुर्भाग्य, जसको फाइदा जनकल्याणलाई नम्बर 2 बराबर। धेरै राम्रो टेक्निक गर्दै लालीगुराँसले बल आफ्नो हातमा लिन सफल, नम्बर 3-2।
रुम 3 भने निस्को 2। उत्कृष्ट स्पाइक।
लालीगुराँसबाट नम्बर 4-2 भने आउट, जसको फाइदा जनकल्याण स्कुललाई नम्बर 3-4। राम्रो सर्भ, राम्रो ब्लक, कन्टिन्यू नम्बर 4 बराबर। टेक्निक सर्भ लालीगुराँसलाई नम्बर 5-4। राम्रो सर्भ प्रहार जनकल्याण स्कुलबाट नम्बर 5 बराबर।
केटीकेट नबोला बेला असिधा हेरेर बोल।
त्यो पास त अब
राम्रो सर्भ प्रहार गर्दै जनकल्याण स्कुलले 5मा नम्बर थपी 6 लिन सफल, 6-5।
के खेल्छ यार।
बल क्रस हुन सकेन, जसको फाइदा रुमलाई नम्बर 6 बराबर। बल आउट, जसको फाइदा लालीगुराँसलाई नम्बर 7-6।
फाइदा लालीगुराँसलाई नम्बर 8-6। जनकल्याणबाट टेक्निकल टाइम आउट।
6-7 भयो, 7 भयो।
दर्शक महानुभावहरू, हामी सबैको मुटु धुक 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 गरिरहेको छ। हाम्रो लागि सबै समान हुनुहुन्छ खेलाडीहरू, टिमहरू, र जित र हार कसको हुन्छ यो हामी आकलन गर्न सक्दैनौँ। टेक्निकल टाइम अफ। लालीगुराँसको नम्बर 8 रहेको छ भने जनकल्याण स्कुलको 6। बल जनकल्याण स्कुलको हातमा नम्बर 7-8। राम्रो प्रहार लालीगुराँसबाट नम्बर 9-7। राम्रो टेक्निक सर्भ जसको फाइदा जनकल्याण स्कुललाई नम्बर 8-9।
क्या मारता है भाइ साहब।
नम्बर 9 बराबर, समान सेट, समान अङ्क, समान खेल। धेरै राम्रो छ। जर्सी नम्बर 7, नम्बर 10-9। राम्रो सर्भ प्रहार नम्बर 10 बराबर।
लास्टमा तालमै बिगार्ने।
राम्रो सर्भ प्रहार जसको फाइदा लालीगुराँसलाई नम्बर 11-10।
बहिनी।
राम्रो सर्भ, राम्रो डिफेन्स। खेल एकदमै प्रतिस्पर्धा खेल। नम्बर 12-10।
गेम एकदमै घम्सा घम्सी भइरहेछ है।
लालीगुराँस 12 रहेको छ भने जनकल्याण 10, 12-10। राम्रो सर्भ, राम्रो डिफेन्स जसको फाइदा लालीगुराँसलाई नम्बर 13-10। आनन्दले यो खेललाई अवलोकन गर्नुहोस्। राम्रो सर्भ, राम्रो डिफेन्स, राम्रो डिफेन्स, धेरै राम्रो टेक्निक लगाउँदै लालीगुराँसले चौध लिन सफल। नम्बर 14-10।
हामी ठिकै ढुक्कै आनन्द जाबाट।
तातेको छ विकास भाइ।
साथीहरू के बस्नु बस्ने हो गयो कि पो।
हामी भनिरहेका छौँ सुसेली आओस् प्लिज ननिकालिदिनु। लालीगुराँस रुमको नम्बर 14 रहेको छ भने जनकल्याण स्कुलको नम्बर 10। धेरै राम्रो सर्ट, जर्सी नम्बर 4बाट
उत्कृष्ट स्पाइक,
नम्बर 11-14।
हात भाइ।
राम्रो सर्ट प्रहार गर्दै बल आफ्नो हातमा लिन सफल।
भन गालामा झापड लगाइदियो कि
नम्बर 15-11।
नबजाए।
राम्रो सर्ट प्रहार गर्दै जनकल्याण स्कुलले बल आफ्नो हातमा लिन सफल। नम्बर 12-15। राम्रो सर्ट, राम्रो डिफेन्स। बल लालीगुराँस रुमको हातमा नम्बर 16-12। राम्रो सर्ट प्रहार गर्दै जनकल्याणको हातमा बल नम्बर 13-16।
13-16 छ नि।
म त लागेको अब छाता।
राम्रो सर्ट प्रहार गर्दै लालीगुराँसले सफल लिन सफल 17-13। राम्रो सर्ट प्रहार गर्दै जनकल्याणले बल आफ्नो हातमा लिन सफल। नम्बर 14-17।
लेनदेन नि
धेरै राम्रो सर्ट प्रहार जर्सी नम्बर 1।
उत्कृष्ट स्पाइक सन्तोष विकबाट।
नम्बर 18-14।
नम्बर रहेको छ रुमो 18 भने निस्को 14, 18-14।
राम्रो सर्ट प्रहार गर्दै जनकल्याण स्कुलले बल आफ्नो हातमा लिन सफल। नम्बर 15-18। कन्टिन्यू नम्बर 16-18। जनकल्याणको नम्बर 16 रहेको छ भने लालीगुराँसको 18। कन्टिन्यू नम्बर 17-18। लालीगुराँसबाट टेक्निकल टाइम आउट।
70 हो कि
धेरै राम्रो सर्ट प्रहार लालीगुराँसबाट नम्बर 19-17।
उत्कृष्ट स्पाइक सन्तोष विकबाट।
5 बजी 5 ल अब बाहिर खाँदै हुन्छ।
कन्टिन्यू नम्बर 20-17। लालीगुराँस 20 रहेको छ भने जनकल्याणको 17, 20-17।
लालीगुराँस युवा क्लब रुमाको नम्बर 21 रहेको छ भने जनकल्याण निस्कुटको नम्बर 17। बल आउट, जसको फाइदा लालीगुराँसलाई कन्टिन्यू नम्बर 22-17।
के गर कुइले सकेन त खेल्न दिएन।
राम्रो भली, राम्रो पास, राम्रो सर्ट, राम्रो ब्लक र बल जनकल्याणको हातमा नम्बर 18-22।
यो गन्डीबाट छ नि भेना, यो गन्डीबाट सुरुमा छ के खेल्छ क्या।
थाहा छ त नि मलाई जम्मै कहाँ के छ भन्ने कुरो म झन् चालुको नाम
राम्रो सर्ट प्रहार गर्दै लालीगुराँसले 23 लिन सफल बने निस्कुटको 18, 23-18।
कहाँ छैन अरे।
बल क्याच गरिदिनु होला प्लिज। राम्रो सर्ट, राम्रो डिफेन्स, धेरै राम्रो सर्ट प्रहार गर्दै लालीगुराँस रुमाले 34 दिन सफल बने जनकल्याणको 18, 24-18।
के डर लाग्ने हान्छ र यसले त।
राम्रो सर्ट प्रहार गर्दै 18का विरुद्ध 25 अङ्क ल्याउँदै लालीगुराँस रुमाले तेस्रो सेट आफ्नो हात पार्न सफल भएको छ। दर्शक महानुभावहरू, यो फाइनल म्याच हुँदै गर्दाखेरि अहिले 3वटा सेट भइसकेको छ, जसमा लालीगुराँस रुमाले 2 सेट आफ्नो हात पार्न सफल भएको छ भने जनकल्याण निस्कुटले 1 सेट। अब चौथो सेटको लागि खेल हुने हामी जानकारी गराउँदछौँ।
उता नै हो ए किरण दाईको बढी हो कुरा गर्न
एकछिनको मिल्न यसो।
एकछिन म उठेँ है गाइस। के अरे
उताबाट खाऊ त बहिनीलाई।
पुरुष भलिबलको फाइनल खेलको लगत्तै हामीले फुटबल म्याच तमनखोला गाउँपालिका भर्सेस मालिका गाउँपालिका बिलवान बीच हुने भएको हुँदा दुवै टिमलाई तयारी अवस्थामा रहिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ। फुटबल म्याच पनि यो फाइनल म्याच हुनेछ।
अब यो म्याच सिक्यो भने कता जानु अब उता जाउँ है।
दर्शक महानुभावहरू, जेठ 10 महिना 2082 दिपज्योति युथ क्लब मालिका 2 जिम्माद्वारा आयोजित विभिन्न खेलकुदहरूको आज फाइनल समापन हुने दिन। हामी प्रौढ भलिबलको फाइनल गरिसक्यौँ। पुरुष भलिबलको फाइनल गेम चलिरहेको छ, जसमा लालीगुराँस युवा क्लब रुमाले 2 सेट आफ्नो हातमा पारिसकेको छ भने जनकल्याण युवा क्लब निस्कुटले 1 सेट आफ्नो हात पार्न सफल भएको छ। अब चौथो सेटको लागि लालीगुराँसको लागि फाइनल सेट अनि जनकल्याणको लागि दोस्रो सेट हुने हामी जानकारी गराउँदछौँ।
सारी बस है बहिनी।
खेल सुरुवात भइसकेको छ। बल आउट हुन पुग्यो, जसको फाइदा लिस्करलाई नम्बर 1 लभ।
को र बतान्ने होला नै।
राम्रो सर्ट प्रहार गर्दै रुमलले पनि आफ्नो खातामा नम्बर दिन सफल। नम्बर 1 बराबर।
ए ओ रविन्द्र
राम्रो ब्लक आउट हुँदै बल आफ्नो हातमा लिन सफल। लिस्कर नम्बर 2-1। बल हावामा लागिरहेको छ। राम्रो सर्ट प्रहार 2 बराबर।
यतै जानुपर्ने भयो कि उभिने त नि।
राम्रो सर्ट, राम्रो डिफेन्स। बल आउट हुन पुग्यो, जसको फाइदा लाली गुराँस बमला नम्बर 3-2।
दुर्गेश।
म त बहिनी र बुझ्नु बुझ्नु
कस्तो थाहा छ?
रुमर भनेको तिमीले कसलाई
सरी, तालमेल मिलेन।
चक्कर लाग्यो क्या।
बल जनकलाङको हातमा नम्बर 3 बराबर।
किन कमेडी गर्छ?
होइन, चक्कर लागेपछि त्यस्तै गरी चल्छ क्या त्यो।
हान्दा नि
ऐतिर लाउनु हो।
राम्रो सर्ट प्रहार गर्दै
राम्रो रातिभरिमा काट काट मिलेको गाउँ गरे नि गेती पनि कस्तो देख्दैछ नानी त।
जनकलाङले 4 दिन सफल नम्बर 4-3।
खै सम्झे साला
राम्रो सर्ट, राम्रो डिफेन्स।
हान है।
धेरै राम्रो सर्ट, जर्सी नम्बर 2 लिस्करबाट नम्बर 5-3।
हेरेको
अस्ति पनि त्यो चारैचोटि यता परेर जितेको के
राम्रो सर्ट
कति भयो नम्बर?
लाली गुराँसबाट नम्बर 4-5।
अब एका मेच जतिमा लुन्ने बजे बुसा रुमले के जसरी मरि मरि भन यति भएर चार पाँच भयो छैन नि त्यहाँ यार।
4-5।
बलको तालमेल मिलेन, जसको फाइदा लाली गुराँसलाई नम्बर 5 बराबर।
कसलाई
कहाँको दुःख।
दर्शक महानुभावहरू, खेलाडीको हौसलाको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस् न एकचोटि प्लिज, सबैजनाले प्लिज, खेलाडीको लागि हो हामी। राम्रो सर्ट प्रहार
त्यही लाग्यो डाली भन्नु मेसै पाइएन। त्यतिकै हान्न त हान्यो नि, हान्यो नि, हान्नु अन्ध मन्दमा हाने पक्कै हो।
नम्बर 6-5।
यिनलाई त ढोकी पाराइसक्यो।
राम्रो सर्ट,
हाम्रो अझै गुरु भनेको गुरु हो नि त अनि।
जसको फाइदा लाली गुराँसलाई नम्बर 6 बराबर।
एक नम्बर सात त हो। यता हेर्नु कि
राम्रो सर्ट, राम्रो डिफेन्स।
ओ बोजे बस न। ओ बोजे।
एकछिन खुट्टा पात्दैछ
बलको तालमेल मिल्न सकेन, जसको फाइदा जनकल्याण स्कुललाई नम्बर 7 छ।
ए यो त डिफेन्ड त औडाइहाल्ने रहेछ।
कसलाई सरकार कसलाई आएको कार
राम्रो साथ, राम्रो डिफेन्स, बल
नम्बर यी बेलामा पेल्न भने
नम्बर 8 छ। राम्रो सर्ट लालीगुराँसबाट नम्बर 7-8।
सक्ने त केही भइँदैन
राम्रो सर्ट प्रहार, नम्बर 8 बराबर।
नगर खुट्टा फालेको क्या
बल जनकल्याण स्कुलको हातमा नम्बर 9-8।
डर घाम
राम्रो सर्ट थियो तर कोर्टभन्दा बाहिर नपुग्यो, जसको फाइदा जनकल्याण स्कुललाई नम्बर 10-8। 2 point over. Continue number 11-8। साँच्चीकै जेठ 10 मेला 2082 को यो पुरुष भलिबलको फाइनल खेल तपाईँ हामी सामु प्रत्यक्ष रूपमा यो घम्साघम्सी भइरहेको हामी देखिरहेका छौँ। अहिलेसम्मको नतिजा अनुसार लालीगुराँस रुमाले 2 सेट आफ्नो हात पारिसकेको छ भने जनकल्याण स्कुलले 1 सेट। चौथो सेटको लागि यो खेल घम्साघम्सी भइरहेको छ। बलको तालमेल मिलेन, जसको फाइदा लालीगुराँसलाई नम्बर 9-11।
रनिङ त छैन फिजिक्सको।
राम्रो टेक्निक सर्ट, जसको फाइदा लालीगुराँसलाई नम्बर 10-11। 1 point over. राम्रो सर्ट, राम्रो ब्लक, जसको फाइदा लालीगुराँसलाई नम्बर 11 बराबर।
ए
जनकल्याणबाट technical time out,
हो नि, के गर्न सकिन्छ? पाइला चलाएपछि नै चलाएपछि कति नम्बर?
technical time out,
number 11 बराबर छ के
22 बराबर रहेछ नि।
नम्बर 11 बराबर। धेरै राम्रो छ जर्सी नम्बर 3बाट नम्बर 12-11। बलको तालमेल मिल्न सकेन, जसको फाइदा निस्कोलाई नम्बर 13-11।
होइन।
फेरि 2 नम्बर हाल
राम्रो सर्भ, राम्रो डिफेन्स, राम्रो सर्भ प्रहार गर्दै कन्टिन्यू नम्बर 14-11।
नभए यसपालि नभए अर्को साल यो चाहिँ
राम्रो सर्भिस, जसको फाइदा लालीगुराँसलाई नम्बर 12-14।
राम्रो खेल खेलेको हुन्छ।
राम्रो टेक्निकल बल निस्कितको हातमा नम्बर 15-12।
15-12।
Continue number 16-12।
यसको सट्टा ठमेलै हाल्नुपर्छ क्या, अघि नै भन्नु
भली गर्न सकेन, जसको फाइदा लालीगुराँसलाई नम्बर 13-16।
बिगारे।
धेरै राम्रो प्रहार जनकल्याणबाट नम्बर 17-13।
17-13।
टाइममा बजा न
राम्रो सर्भ, कन्टिन्यू नम्बर 18-13। लालीगुराँसबाट टेक्निकल टाइम आउट। दर्शक महानुभावहरू, हामी यो खेलको लगत्तै
हान्छ होला
फुटबलको फाइनल खेल पनि हामी सञ्चालन गर्नेछौँ। विभिन्न टिमलाई पछि पार्दै तमानखोला गाउँपालिका फुटबल टिम र मालेका गाउँपालिका वडा नम्बर 2 को भलिबल सरी फुटबल फाइनल खेल हुने हामी जानकारी गराउनेछौँ।
भाइ। कस्तो के हो यार।
नम्बर 18-13। राम्रो सर्भ, राम्रो डिफेन्स,
उही भालो कान्नुलाई
राम्रो सर्भ। दर्शक महानुभावहरू, खेल एकदमै प्रतिस्पर्धा रहेको छ। नम्बर 14-18। धेरै टाढा गइसकेछ, बल क्याच गरिदिनु होला। 15-18।
मलाई अस्ति के पछि रिस उठ्यो त्यो दुई नम्बर फुलबारी यो मान्छे
कन्टिन्यू नम्बर 16-18।
धेरै तान्नु लाग्यो
बल आउट। 17-18। वान नम्बर 17-18।
होइन ठोकाइ समातिरहन्छ।
Technical time out Janakalyan.
अरू दुईटालाई म त जाने
17-18।
खेल सुरु भइसकेको छ।
बराबर हो। 17-18 छ के रुमकले यो एक चान्स, एक चान्स
नम्बर 17-18। राम्रो सर्ट जसको फाइदा जनकल्याणलाई नम्बर 19-17।
हान्न सक्छ कि त नमिदिने हो कि ऊ त नफालेर ग्यामै बिगर्छ यार।
कन्टिन्यू नम्बर 20-17। राम्रो सर्ट, राम्रो कलर, राम्रो डिफेन्स, धेरै राम्रो सर्ट
ओ उत्कृष्ट स्पाइक विष्णु छेत्रीको।
लालीगुराँसबाट नम्बर 18-20।
नेट बनाइदिन्छ त बोलेर कोही बेला
राम्रो सर्ट, राम्रो डिफेन्स, राम्रो डिफेन्स। बल आउटमा पुग्यो जसको फाइदा लालीगुराँसलाई नम्बर 19-20। धेरै राम्रो टेक्निक।
मिराको
नम्बर 21-19।
21-19 है गेम।
धेरै राम्रो सत्र लालीगुराँसबाट नम्बर 20-21।
20-21 है नम्बरको नतिजा रहेको छ। रुममा 20 भने निस्कोट 21।
धेरै राम्रो सर्ट, धेरै राम्रो कलर। नम्बर 21 बराबर। नआत्तिनु होला, धैर्यता गर्नुहोस् प्लिज। बलको तालमेल मिल्न सकेन। बल जनकल्याणको हातमा नम्बर 22-21।
21-22 भयो कि
22-21।
बल क्रस हुन सकेन जसको फाइदा लालीगुराँसलाई नम्बर 22 बराबर। 22 बराबर। धेरै राम्रो सत्र, जर्सी नम्बर 8 जनकल्याणबाट नम्बर 23-22। बल आउट जसको फाइदा मुस्कोटलाई, मुस्कोट 24 भने लालीगुराँस 22, 24-22। भाइहरू बल क्याच गरिदिनु होला प्लिज। हाम्रा भोलिन्टियर भाइहरू बल एकदमै प्रशस्त त्यहाँ राखिदिनु होला, एक्स्ट्रा बलहरू।
कुलदीप मुरा हो के?
धेरै राम्रो सत्र लालीगुराँसबाट नम्बर 23-24। दर्शक महानुभावहरू, 23का विरुद्ध 25 अङ्क ल्याउँदै जनकल्याण निस्कुटले यो चौथो सेट आफ्नो हात पार्न सफल भएको छ।
2-2 सेट बराबर भएको छ है। अब 15मा हुन्छ, हेरौँ है अब कसले जित्छ। गेम एकदमै रमाइलो भएछ।
अब फाइनल सेट बाँकी रहेको छ। अब हाम्रो यो एउटा सेट मात्रै बाँकी छ। दर्शक महानुभावहरू, सबैजनाको मुटुको ढुकढुकी बढिरहेको छ हाम्रो सबैको। अब यो फाइनल सेट
पानी आउन लाग्यो यार।
हामी देखिरहेका छौँ। दुवै टिमको दुई दुई सेट आफ्नो हात पारिसक्नु भएको छ। यो अन्तिम फाइनल सेट जसले हात पार्छ सो टिम जेठ दशमलव 2082 को विजेता हुने हामी जानकारी गराउँदछौँ।
जित्ने हो भने यता हो, हार्ने भने उता। अन्त होइन यता पऱ्यो भने जित्ने कहाँ पर्छ, 1 नम्बर अगाडि जान्छ।
हामी स्वास्थ्यको लागि खेल र राष्ट्रको लागि खेलाडी भन्ने मूल नाराको साथ अब हामी यो खेल फाइनल भइरहेको छ। साँच्चीकै
जित्यो त यो कडा अर्को घाँटी सुनेको
यो फाइनल खेल
जाति
फाइनल जस्तै भइरहेको छ। हामीले खोजेको पनि यही हो। खेलमा जित हार हुन्छ, प्रतिस्पर्धा हुन्छ। को सेरोफेरोमा पाइने यो गुहेली, हामी लोकल भाषामा यो घोयल पनि भन्छौँ,
त्यहाँ गीतहरू नबजा, सक्यो भने त सकेसी।
यता गर उडो उडो।
यो गुहेली बेच्न आउनुभएको छ। तपाईँहरू रु 100मा फुल एक माना लिएर जानुहोस् अनि यो अर्ग्यानिक, यो प्रकृतिको काखमा रहेको दुर्लेखको काखमा फलेको यो जुन स्वादिष्ट स्वास्थ्यको हिसाबले पनि एकदमै राम्रो फल खाएर भरपुर आनन्द लिनुहोस् भन्ने सूचना गर्दछु।
के के रे के कता गयो माइकल झन् कता गयो माइकल? हो
यता जो जङ्गल पुग्न नसक्ने, जो दुर्लेख पुग्न नसक्ने, यो मौसमको फल अझै धेरै माथि उचाइमा रहेको फल यो गुहेली लिएर आउनुभएको छ।
ए भनेर बनाइदिन्छ नि क्या।
तपाईँहरू सम्पर्क गरेर यो फललाई खान सक्नुहुन्छ।
उता हेर्नु उता हेर्नु।
सत्य होस् भने जिती देखाएको अरे, होइन भने
उसलाई गाली भन्नु होला
दर्शक महानुभावहरू, हामी यो फाइनल सेटतर्फ बढिरहेका छौँ। धेरै राम्रो प्रहार, मणिग्रेसबाट नम्बर 1 लभ। दर्शक महानुभावहरू, यो फाइनल खेल पनि अन्तिम अन्तिम चरणमा पुगिरहेको छ। तपाईँहरूले पनि आफ्नो ठाउँबाट सपोर्ट र हुपिङ गर्दा केही बिग्रिँदैन। राम्रो सर्भ, राम्रो ब्लक, राम्रो डिफेन्स,
ए गोपाल
एकदमै खेल घम्साघम्सी रहेको छ र धानेगुरुवा 2-0 सफल, 2-0
कसलाई होला नि? यति बालो माटो राख्ने हो नि। नेट आफैले छोड्दैन।
बल जनकल्याणको हातमा नम्बर 1-2। सानो भाइहरू ग्राउन्डभन्दा अलिक टाढा बस्नु होला।
कहाँ छ त टाइममा पनि नमिलेकोमा पनि
धेरै राम्रो प्रयास, उत्कृष्ट सर्ट। दर्शक महानुभावहरू नम्बर 3-1
समीरलाई त हल्का चुचाइदिनु।
तुरुन्त चेन्ज गर्न पर्यो है।
साँच्चीकै हामी देखिरहेका छौँ।
हँ?
धेरै राम्रो सर्ट अनि राम्रो ब्लक कन्टिन्यू नम्बर 4-1। जनकल्याणबाट टेक्निकल टाइम आउट हामी देखिरहेका छौँ। हाम्रा टिम कोच, टिम म्यानेजरलाई पनि प्रेसर बनिरहेकै छ। खेलाडीहरू एकदमै हामी घम्साघम्सी भएको हामी देखिरहेका छौँ। समान खेल, समान सेट। नम्बर 4-1
जर्सीमा सेतो यिनीहरू त ला राम्रो देखिने रहेछ नि बब्बाल। रातो म्याच हान्यो भने सेतो हुन्छ।
Service service
भवन तर छुन सकेन, जसको फाइदा जनकल्याण स्कुललाई नम्बर 2-4, नम्बर 2-4। राम्रो सर्ट, राम्रो ब्लक, जसको फाइदा स्कुललाई नम्बर 3-4।
ओ यो माइकल कता गएर त
काम भएन।
कन्टिन्यू नम्बर 4 बराबर,
यहाँनिर काफी हाकिसक्यो हात यस टाइम ठेट कसरी
समान सेट, समान अङ्क। राम्रो सेट प्रहार गर्दै लाली गुराँसले बल आफ्नो हातमा लिन सफल नम्बर 5-4।
जसले जालीमा हान्नु गाह्रो हुने रहेछ सर्भिस।
डिफेन्स कभर हुन सकेन, जसको फाइदा जनकल्याणलाई नम्बर 5 बराबर।
रनिङ हो कि होइन?
धेरै राम्रो सर्ट लाली गुराँसबाट नम्बर 6-5।
एक दुई नम्बर एक नम्बरले त हुन्न कि त।
राम्रो सर्ट प्रहार गर्नुभएको थियो तर कोर्टभन्दा बाहिर पुग्यो, जसको फाइदा लाली गुराँसलाई नम्बर 7-5। राम्रो सर्ट, राम्रो डिफेन्स, राम्रो सर्ट प्रहार गर्दै जनकल्याणले बल आफ्नो हातमा लिन सफल नम्बर 6-7, 1 point over.
6-7 वर्षकै ढुक्क हो।
राम्रो सर्ट, राम्रो ब्लक, नम्बर 7 बराबर। दुवै टिमको नम्बर 7 बराबर भएको छ।
फिक्स हो के? अबै रुमाले त अब फिक्स हारो नि।
राम्रो सर्ट गर्दै लालीगुराँसले बल आफ्नो हातमा लिन सफल।
हाल्यो नि एउटा
नम्बर 8-7।
आफ्नै मान्छे चिन्ने गाह्रोहरू भयो
के फिक्स हो के?
दर्शक महानुभावहरू,
के राम्रो
हामीलाई हुनुपर्ने खेल भइरहेको छ। खेल साँच्चीकै यति ठुलो प्रतिस्पर्धा भइरहेको छ कि हामी देखिरहेका छौँ हाम्रा खेलाडीहरूलाई मनोबलको लागि त्यत्तिकै सपोर्टर हुटिङहरू भइरहेको छ।
अनि अब हेर न मान्छे यस्तो त भएन हेर। ओ ढुक्क है ढुक्क हान्नु पर्यो।
नम्बर रहेको छ 8-7।
सर्भिस बिगार्न गएछ होइन।
राम्रो सर्ट प्रहार गर्दै जनकल्याणले हात लिन सफल।
लोडर लाग्यो कि
नम्बर 8 बराबर।
सक्दैन नि फेरि।
ब्राजिल र यो चाहिँ पोर्चुगल गेम भएन।
ओ झापारो झापारो
राम्रो सर्ट, राम्रो ब्लक, जसको फाइदा जनकल्याण स्कुललाई नम्बर 9-8।
हेरेको होइन झापारो।
जब त्यहाँ गोल लोडर लाग्यो।
फिक्स हो त अनि
राम्रो सर्ट प्रहार गर्दै लालीगुराँसले पनि 9 लिन सफल, 9 बराबर।
दामी दामी ठिक छ ठिक छ। 9-9 बराबर।
गोलाउ जसको फाइदा लालीगुराँसलाई नम्बर 10-9।
ओ ठिक छ ठिक छ, हान हान।
गेम सिद्धिँदा पिठ्यो पानी आउँछ भनेर धुमधाम गरी बसेछ। लग लाग्यो अब, लग लाग्यो, ल सक्यो ल
नम्बर 11-9।
ल लग लाग्यो अब।
दर्शक महानुभावहरू, तपाईँहरू यो निश्चित रेखाभन्दा बाहिर बसिदिनु होला।
कस्तो रहेछ।
ए सत छोपिरहन्छ केटा न अब भयो।
फाइनल खेल यतिकै हुनैपर्छ। हामी दर्शकको हक पनि हो, हाम्रो अपेक्षा पनि हो।
म लास्ट ढिउ बास पन्ना हाक्के बेलामा फेरि जाने
राम्रो सर्ट प्रहार गर्दै जनकल्याण स्कुलले 10 अङ्क लिन सफल। हाम्रा दर्शकलाई यो हाम्रो चुन राखिएको अर्थात् टाढा बसिदिनु अनुरोध गर्दछौँ। प्लिज हाम्रो आग्रहलाई पनि स्वीकार गरिदिनु होला। खेलाडीहरूलाई केही असहज हुन सक्छ।
ओ बोलो पार्दो त्यही
धेरै राम्रो राम्रो ब्लक जसको फाइदा लालीगुराँस रुमाललाई 12-10।
Lucky ball, lucky ball, lucky ball.
हुन्छ। बादल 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 है।
ल पुग्यो काम,
गोलाउ जसको फाइदा नम्बर 13-10।
अब काम पुग्यो भरे ल। हेलो चारा रेडी छ नि?
गाह्रो पट्टिने
चारा रेडी छ नि?
यस्तो गिल्ला नै सिचेरो यो कलिया।
राम्रो सर्ट, राम्रो ब्लक,
एगेन हाले त।
काम पुग्यो ल।
धेरै राम्रो सर्ट प्रहार गर्दै दर्शक महानुभावहरू 14 नम्बर लालीगुराँस भने
होइन पटेरी मामा झन् ग्याम भयो भने
गोलन्दाको 10।
पानी
र निशान म्याराथन इम्पायर गर्नुहोला, छाताको व्यवस्था गरिदिनु होला प्लिज।
कस्तो लाग्यो? ओ कहाँ चढ्ने ओ त यहाँ कहाँ हो र चढ्ने यहाँ?
छ हामीले देखिसक्यौँ यो पुरुष भलिबल खेल अन्तर्गत लालीगुराँस।
पानी नै परिरहेछ है।